तत्कालीन गोर्खा राज्यका राजा नरभूपाल शाह र रानी कौशल्यावतीका जेठा छोराका रूपमा विक्रमसम्म 1779 पुस 27 गते जन्मिएका पृथ्वीनारायण शाह 20 वर्षकै उमेरमा छरिएर रहेका राज्यको एकीकरणमा लागेका थिए। बाईसे चौबिसे रूपमा रहेका ससाना राज्यलाई एकीकरण गरी नेपाल राष्ट्र निर्माण गरेको श्रेय उनैलाई दिइँदै आइएको छ। नेपाललाई अहिलेको अवस्थामा ल्याउन महत्वपूर्ण भूमिका खेलेका शाहलाई धेरैले आज पनि राष्ट्र निर्माताको रूपमा सम्झिन्छन्।
यो विशाल नेपालका नेपाली भएर चिनिएको चाहिँ उहाँकै then हो। त्यसैले अब उहाँ हाम्रो एउटा पुर्खा पनि हो र शाहवंश देनले नै आज हामी यो ठाउँमा आएका छौँ। त्यसैले उहाँलाई बिर्सनु भनेको हामी आफैलाई बिर्सनु जस्तै हो। र हामी आज 294औं जुन जन्म जयन्ती मनाउन जुन सफल भएका छौँ उहाँको योगदानले गर्दा हो।
पृथ्वीनारायण शाहलाई हामीले चाहिँ यो दुई ढुङ्गाको कोसे तरुलको जस्तो ठाउँलाई उहाँले चाहिँ एउटै तरुल एउटै चाहिँ बनाएर चाहिँ उहाँले यो राज्य सत्तालाई एक खालको चाहिँ एकल बनाउनु भयो। त्यो नै उहाँको लागि धेरै महान छ। हामीले बिर्सिनै नसक्ने कुराहरू धेरै छन्।
हजुर, एकदम यो त नेपालीको एकदम गौरवको दिन हो यो। यदि पृथ्वीनारायण शाह नहुन्थ्यो भने आज नेपाल रहने थिएन। र नेपाली यदि हो भने पृथ्वीनारायणलाई सम्झिनै पर्छ। यदि नेपाली आत्मामा छ भने, नेपाल मेरो हो, म नेपाली हुँ भन्ने यदि हृदयमा छ भने आजको दिन सम्झिनै पर्छ पृथ्वीनारायण शाहलाई।
दोस्रो जनआन्दोलन अघि पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस सरकारी स्तरबाट मनाइए पनि 2062-63 को दोस्रो जनआन्दोलनपछि बनेको सरकारले पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउन छाडेको छ। दोस्रो जनआन्दोलनपछि बनेको तत्कालीन कांग्रेस सभापति गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारले पृथ्वी जयन्ती मनाउने निर्णय खारेज गरेको थियो। हुन त बेला बेलामा सरकारका केही मन्त्रीले समेत पृथ्वी जयन्ती मनाउने विषयलाई मन्त्री परिषदबाट पारित गराउन पहल गरे पनि हालसम्म सरकारबाट त्यस्तो निर्णय हुन सकेको छैन। जनस्तर र पार्टी विशेषले भने पृथ्वी जयन्ती विभिन्न कार्यक्रम गरी मनाउँदै आएका छन्। पृथ्वी जयन्तीकै अवसरमा यस वर्ष पनि राप्रपा नेपालले कार्यक्रम गरी उनको योगदानको स्मरण गर्यो।
नेपालको एकीकरण गरेर हामीलाई नेपाली नाम र नेपाली पहिचान दिने राष्ट्र निर्माता श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई विगतमा राष्ट्रिय एकता दिवसको रूपमा मनाउने प्रचलन रहेको थियो। तर केही वर्ष अगाडि हठात यो राष्ट्रिय एकता दिवस मनाउने परम्परा अन्त भयो। त्यो बेलादेखि नै राप्रपा नेपालले पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसका रूपमा मनाउँदै आएको छ।
पृथ्वी जयन्तीको सन्दर्भमा विभिन्न नागरिक समूह र संघ संस्थाबाट राजधानी लगायतका विभिन्न जिल्लामा र्याली, झाँकी, सभा, माल्यार्पण लगायतका कार्यक्रमहरू गरिएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।